ल साथीहरू, पानी परिरहेको छ। म मक्कलबारीमा छु। तपाईँ पनि देख्न सक्छौँ मक्कलबारीको क्षेत्र। म छाता ओढेर हिँडिरहेको छु। तपाईँ पनि देख्न सक्छ पानी परिरहेको, डरलाग्दो पानी परिरहेको छ। बागमती नदी कुर्लेर यसरी हेर्नुहोस् त, बाढी आइरहेको दृश्य तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस्, बाढी यसरी बाढी आएको छ, जताततै पानीको छाल देख्न सकिन्छ। ल तपाईँ पनि देख्न सक्छ पानीको छाल यसरी बगिरहेको छ, बाढी आइरहेको छ। बागमती नदी हेर्नुहोस् त, यसरी उर्लेर आएको छ, पानी परिरहेको छ। म छाता ओढेर अवलोकन गरिरहेको छु। आज किन यहाँ आयो भने मक्कलबारीमा तपाईँ हामी छौँ, पानी परिरहेको छ, छाता ओढिरहेको छु। तपाईँ हामी देख्न सक्छ मक्कलबारीसँगैको यो रोड, बागमती करिडोरसँगैको रोड तपाईँ हामी देख्न सक्छ भने अगाडि शाही सेना नेपाली सेनासँग समझदारीमा खोलिएको बाटो भनिएको छ। भर्खरै हिजो आज डोजर लगाएको क्षेत्रतर्फ हामी भिजिट गर्न जाँदैछौँ, अवलोकन गर्न जाँदैछौँ है त साथीहरू। पानी परिरहेको छ, यहाँ खोलिएको बाटो भर्खरै डोजर लगाएर खोलिएको बाटो, अगाडिको बाटो कस्तो खोलेको छ, सडक भर्खरै डोजर लगाइएको क्षेत्र हामी अवलोकन गरौँ। अगाडि बढ्छु म यसरी, तपाईँ पनि देख्न सक्छौँ पानी परिरहेको छ। हेर्नुहोस् त, यसरी पानी परिरहेको स्थानमा म यसरी छाता ओढेर अगाडि जाँदैछु, अवलोकन गर्दैछु। यो बागमती करिडोर किनार हुँदै म अगाडि जाँदैछु है त। बागमती नदीको किनार नारायणटार मक्कलबारी हुँदै हामी मक्कलबारी बस पार्क अगाडि आइपुग्यौँ। र तपाईँ देख्न सक्छौँ बस पार्कसँगै रहेको यो गोकर्ण जङ्गल अगाडि देख्न सकिन्छ। यो बाटो खोलिएको रहेछ, हिजो आज भर्खरै बाटो खोलियो, डोजर लगाइयो भन्ने क्षेत्र नजिकै हामी पुग्यौँ। ल हेर्नुहोस् है, अगाडि रहेछ, हामी भग्नावशेष हामी देख्दैछौँ। ल अगाडि जान्छौँ। ल यस्तो रहेछ मक्कलबारी गोकर्णेश्वरमा डोजर लगाइयो भनिएको। यो आजभोलि डोजर लगाएको हजुर यही हो बाटो? यो बाटो कहाँ जान्छ हजुर?
यो बाटो सुन्दरी जल पनि जान्छ, उता पनि जान्छ।
हजुर सुन्दरी जल पनि जान्छ। यो भर्खरै हिजो आज खोलेको होइन त? ए ल हजुर, हस् धन्यवाद है। ल यस्तो रहेछ, हिजो आज खोलेको भनेको चर्चामा रहेको तातो खबर तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, यसरी खोलिएको छ, डोजर लगाइएको छ। ल हेर्नुहोस्, भग्नावशेष यस्तो किसिमको छ। पानी परिरहेको छ, त्यसैले आज काम भएको छैन, पानी परिरहेको छ। म छाता ओढेर यो भिडियो बनाइरहेको छु, तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, म छाता ओढिरहेको छु, यसरी अगाडि बढिरहेको छु, पानी परिरहेको छ। ल हेर्नुहोस्, बागमती नदी पनि कुर्लेर अगाडि बढिरहेको हामी तपाईँ देख्यौँ भने यो ल हेर्नुहोस्, यसरी यो स्थान तपाईँ पनि देख्न सक्छ। ल यसरी डोजर लगाइएको भग्नावशेष यसरी हामी अगाडि जाँदैछौँ, हेरौँ जाउँ। यसरी ट्र्याक खोलिएको छ। ल हेर्नुहोस्, हिजो आज चर्चामा रहेको विशेष किसिमको यस क्षेत्रका सांसद राजु पाण्डेज्यू र नेपाली सेना बीचको समझदारीमा सल्लाहमा खोलिएको भन्ने कुरा आजभोलि चर्चामा रहेको, जताततै चर्चामा रहेको डोजर लगाइएको क्षेत्र ल तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ भर्खरै खोलिएको ट्र्याक हो यो। हामीले हेरिरहेका छौँ भने यतापट्टिको यो पुरानो सडक हो, नेपाली सेनाले प्रयोग गरिरहेको सडक भने नयाँ खोलिएको सडक हो यो। उता बस पार्क देख्न सकिन्छ, मक्कलबारी बस पार्क। ल यसरी मक्कलबारी बस पार्कको सडक भएर चाहिँ यो नयाँ सडक प्रयोग गरेर यसरी जान सकिन्छ। र नेपाली सेनाको पहिला आवत जावत गर्ने एउटा ग्राभेल रोड रहेछ, ठ्याक्क जोडिएको छ। यसरी अगाडि जान सकिन्छ है त। यसरी अगाडि जाँदै गर्दा गोकर्णेश्वर 9 गोकर्णेश्वर ऐतिहासिक मन्दिर हुँदै हामी सुन्दरी जल पनि पुग्न सकिने रहेछ। ल वरिपरिको दृश्य यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। हामी वरिपरिको पनि भ्यू अवलोकन गऱ्यौँ, यसरी देख्न सकिन्छ। ल यसरी यो बाटोबाट यसरी आउन सकिन्छ। अहिले यो बाटोलाई चाहिँ अब ट्र्याक खोलिएको छ, अब यसलाई ग्राभेलिङ गर्नु, पिच गर्न बाँकी छ। सम्बन्धित निकायले गर्ला, चाँडै नै होस् भन्ने हाम्रो अपेक्षा हो, किनभने यो बाटो खोल्नाले चाहिँ धेरै सुविधा हुन्छ भन्ने भनिएको छ यहाँको जनताहरूले।
र यो बाटो मकलबारीको मान्छेहरूलाई चाहिँ यसरी यो बाटो भएर चाहिँ सुन्दरीजाल जानलाई चाहिँ सजिलो रहेछ। सुन्दरीजलतर्फ गोकर्णेश्वर मन्दिरतर्फ जानलाई चाहिँ यो बाटो ट्र्याकले चाहिँ ठुलो राहत मिलो भनिएको छ। ल यस्तो छ यो बाटो, यसरी खोलिएको छ बाटो। ल तपाईँ पनि देख्न सक्छौँ। आज भोलि हिजो आज कता त खबर। ल कस्तो छ के छ हामी अगाडि बढौँ। ल यहाँनिर बन्द थिएछ यो बाटो, तपाईँ पनि देख्न सक्छौँ भने यहाँ खोलिएको छ। यता मासतिर जाउँ, यो बाटो सुन्दरी जल पनि जान्छ भनिएको छ। हामी यहाँ आउनलाई चाहिँ सुन्दरी जल जाने बाटो सडक मुख्य सडक भएर आउँदा चाहिँ छिटो रहेछ, तर हामी चाहिँ मकलबारी गेटबाट आयौँ, जुन स्थान नारायणटार मकलबारी बागमती नदी किनार हुँदै हामी आयौँ है त। ल यस्तो छ। ल तपाईँ पनि देख्न सक्छ हिजो आज भर्खरै खोलिएको स्थान रहेछ है। ल यसरी खोलिएको छ बाटो, सार्वजनिक बाटो खोलिएको छ। अब सुविधा, जनतालाई सुविधा दिने काम भएको देख्न सकिन्छ। ल हेर्नुहोस् यसरी खोलिएको छ। जाउँ हामी अगाडि, यो बाटो कहाँसम्म यसरी खोलिएको छ ट्र्याक हामी हेरौँ। ल देख्न सकिन्छ यस्तो किसिमको खोलिएको छ। ल हेर्नुहोस् तातो खबर, हिजो आज भर्खरै डोजर लगाइएको क्षेत्र हो यो। ल यसरी ट्र्याक खोलिएको छ, चट्टसँगले हेर्नुहोस् त, चट्टसँगले खोलिएको छ। यता अगाडि बाटो रहेछ, यो बाटो जोडिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी जोड्ने काम भएको रहेछ। यहाँसम्म पुरानो बाटो देख्न सकिन्छ, पिच बाटो भने यतापट्टि ट्र्याक खोलिएको अवस्था छ। यसरी यो सडकलाई जोडिएको अवस्था छ। ल हेर्नुहोस् सुविधा दिइएको छ। ल हेर्नुहोस् यस्तो रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो बाटो कहाँसम्म कुन ठाउँमा जान्छ भन्ने कुरो अगाडि तपाईँहरूलाई म देखाउँछु। ल यस्तो छ, ट्र्याक खोलिएको अवस्था छ है। ल दर्शकवृन्द साथीहरू हामी अगाडि बढौँ। यस्तो छ यो गोकर्णेश्वर क्षेत्रमा रहेको यो मकलबारी रहेको छ भने यता गोकर्णेश्वर हो। यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 क्षेत्र। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ एउटा सडक छ। ल तपाईँ पनि देख्न सक्छौँ यो सडक यता बस्तीतिर जान्छ भने यता मासतिरबाट तपाईँ पनि देख्न सक्छौँ सुन्दरी जल जाने बाटो रहेको छ। यो बाटो भएर हामी जान सक्छौँ, काँडाघारीतर्फ पनि जान सकिन्छ र साखुतर्फ पनि यो बाटो जान सकिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यो बाटो साखु पनि पुगिन्छ होइन हजुर?
साखु उताबाट
यताबाट चाहिँ कहाँ पुगिन्छ तपाईँ?
सुन्दरी भयो उता,
सुन्दरी जल त उता पो त हजुर,
यताबाट हो नि।
यताबाट पनि जान्छ, यताबाट तलको बाटो भेटिँदैन। त्यो हजुरको क्रिकेट मैदानसम्म जान सकिन्छ नि यो बाटो होइन?
क्रिकेट मैदान भन्नु पनि तपाईँको ऊ त्यहाँ ऊ त्यो पारीको रोड भेटिन्छ।
पारीको रोड भेटिन्छ नि त होइन?
भेटिन्छ। यहाँबाट तपाईँ ऊ त्यहाँबाट तल झर्नुपर्छ।
ए झर्नुपर्छ भनेपछि यो बाटो गयो भने साखु पनि पुगिने रहेछ।
साखु त उता हो, साखु पुगिन्छ तर ऊ माथिबाट यता घुम्नुपर्छ, घुम्नु पर्यो।
ए घुम्नु पर्यो। ए हजुर हस् त, धन्यवाद। घुम्नु पर्ने रहेछ साखु जानलाई चाहिँ यो बाटो वरिपरि जान सकिने रहेछ। ल यस्तो छ है, तपाईँ हामी देख्न सक्छौँ। त्यसैले यो बाटो खोलियो, राम्रो भयो भन्ने कुरा छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ एउटा गेट देख्न सकिन्छ। ल हेर्नुहोस् हामी अगाडि जान्छौँ। यसरी खोलिएको छ बाटो। ल अब यो सडक भएर चाहिँ हामी बागमती नदी किनारै किनार सडक भएर हामी यता सुन्दरीजाल जान सकिने भयो। ल तपाईँ हामी देख्न सक्छौँ यो सडक काठमाडौँ सुन्दरीजाल जाने सडक हो। ल तपाईँ हामी देख्न सक्छौँ काठमाडौँ सुन्दरीजल जान सकिन्छ। ल यस्तो छ। ल यहाँहरूलाई कस्तो लाग्यो यो आज भोलिको तातो खबर, ताजा खबर? यो गोकर्णेश्वर मकलबारीमा खोलिएको नयाँ ट्र्याक बाटो भनेर भनिरहेको खबर देखाउँदै यो ऐतिहासिक गोकर्ण देशै प्रवेशद्वार अगाडिबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।